सबैजनालाई नमस्कार। आज हामीले चाहिँ पार्ट 11 है, पार्ट 11 हेर्छौँ। यो हाम्रो ई बुक भन्ने छ है। अस्तिदेखि हामीले सरसरी ई बुक हेरिरहेछौँ है, यसको हामीले पार्ट 11 हेरिरहेछौँ। आज हामीले पार्ट 11 मा चाहिँ के बुझ्नुपर्ने कुरा छ भन्दाखेरि कम्पनीबाट के के लिने र यो एकदम इम्पोर्टेन्ट कुरा भनेको लगभग लगभग नेपालीहरूको 70-80% मान्छेलाई चाहिँ यहाँनिर ढुक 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 लाग्छ होला। ओहो, मेरो कम्पनी हेर्न आयो भने त मैले त काममा न्युकानमा जे बुझाएको थिएँ त्यही काम त मैले गरेको छैन होइन, केही गरी मलाई थाहा पायो भने त हो के होला कसो होला, कम्पनीमा फोन आउँछ कि आउन्न, ए फोन आउँछ कति बेला आउँछ, हेर्न आउँछ कि आउन्न, आमामा, यो कुराले मक्का दिक्क प्याक्क भइसकेँ है। खास चाहिँ तपाईँले राम्रोसँग काम गर्नुभयो, राम्रोसँग भिसा लिनुभयो भने चाहिँ के टाउको दुखो त, अनि किन भिसा भए पो दलालहरू लाएर भिसा ल्याएको भए चाहिँ अलि डर हो, नत्र आफै भिसा एप्लाई गरेर ल्याएको भएपछि त्यो धेरै दुःखको कुरा होइन है। यो चाहिँ हामीले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिलेसम्मको हाम्रो जाइसकेको समय भनेर भन्दाखेरि चाहिँ तपाईँले न्युकानमा भिसा एप्लाई गर्दाखेरि चाहिँ अहिलेसम्म बुझाउनु भएको जाइसकेको समय चाहिँ त्यो अलि फरक छ। त्यसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँको नाम कहिलेदेखि आयो, के आयो, कस्तो आयो भने कामको नाम र क्युरो चाहिँ सोगाको लेखा हुन्छ। यहाँ चाहिँ हामीले सबै उचियाकै लेख्छौँ कि भन्नुको मतलब हामीले यहाँ कमाखाको कुरा गर्छौँ, कमाखाकै कुरा गर्छौँ। यदि तपाईँले यो खाइसकेको मान्छेलाई चाहिँ यो पेपर दिनुपर्ने हुन्छ, यो गुगलमा खोज्नु क्युरो सोतोको समय छ भने चाहिँ तपाईँले गुगलमा खोज्नु भने चाहिँ पाइहाल्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरो भएन है। अब यसलाई हामीले कसरी एक्सप्लेन गर्न सकिन्छ भनेर चाहिँ म थोरै एक्सप्लेन गरिरहेको छु, यहाँ राम्रोसँग हेर्नुहोस् है। सुरुमा चाहिँ हाम्रो एड्रेस लेख्छौँ, नाम लेख्छौँ, त्यसपछि डेट अफ बर्थहरू लेख्छौँ, त्यसपछि कामको नाइयो चाहिँ मजासँग न्यु कानमा तपाईँले जे बुझाउनु भएको थियो त्यो र तपाईँले के पढ्नु भएको थियो, अहिले के काम गर्दै हुनुहुन्छ हो, यो भित्र अट्ने गरेर टक्क टक्क अक्षर बुझिने गरेर टक्क लेख्न लगाइदिनुहोस् जिन्जीबुको मान्छेलाई है। अनि त्यसपछि कहिले न्युसा गर्नुभएको होइन, न्युसाको डेट है, त्यसपछि चाहिँ यहाँनिर त कहिले समयसो हाक्को गरेको डेट भयो, अनि त्यसपछि अहिले तपाईँ कुन टेम्पोमा हुनुहुन्छ, मारुमारु जस्तै सपोज है, म एउटा कुरा सपोज गरेँ, एनटिटी है, एनटिटी भन्ने एउटा कम्पनी छ है, अहिले दोकोमो भन्ने सबैले चिन्छन् होला, दोकोमोको मारुमारु नाम गरेको कम्पनी छ है। त्यो कम्पनीले कहाँको टेम्पोमा काम गर्नुहुन्छ भनेर चाहिँ तपाईँले त्यहाँ टेम्पोको नाम लेख्ने हो। जस्तै हेड अफिस कता हो होइन, त्यो चाहिँ कम्पनीको नाम भयो र अहिले कहाँ काम गरिरहनु भयो भनेर चाहिँ त्यो ठाउँको नाम लेख्ने, राइट। यहाँसम्म त ठिक छ। त्यसपछि खाइसकेको स्टाम्प हानिदिने यहाँनिर, यो त हामीले केही गर्नु पर्दैन, कम्पनीले सबै गरिदिइहाल्छ होइन। त्यसपछि यहाँनिर चाहिँ हामीले गेक्यु तपाईँको महिनाको कति आउँछ त भनेर चाहिँ स्यालेरीको सबै उचिआकेहरू चाहिँ यो सब लेखिदियो भनेर भन्ने हो है। यहाँनिर तिनीहरूले सबै लेखिदिन्छन् र यो लेखिसकेपछि यो स्यालेरी खुलाउँछन्। यो खुलाइसकेपछि तपाईँको स्यालेरी सिट पनि बुझाउँदा राम्रो भनेर भन्छ। यो मैले स्यालेरी सिटको 3 महिनाको स्यालेरी सिट बुझाएको थिएँ है, यो चाहिँ मेरो स्यालेरी सिट भयो होइन। अब काट्न त सबैको स्यालेरीबाटै यो सबै काट्छ होला है। होकेन नेनकिन है, कोयो होकेन होइन, सिमिन्जे, अनि यो हामी यताउता गर्दाखेरि ट्याक्सी स्याक्सी चढ्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने चाहिँ त्यो पनि हामीले कम्पनीले रसिद बुझायो भने कम्पनीले हामीलाई माइनस गरिदिन्छ है। यो हाम्रो कम्पनीको भयो। अब यो भइसकेपछि हाम्रो यति फ्री कमी हुन्छ भनेर भन्छ। अब यहाँनिर तपाईँले हल्का चोत्तो हेर्नु भएको चाहिँ देख्न सक्नुहुन्छ कि हल्का ट्याक्स कम लागेको छ, अथवा यहाँ हेर्नु हो भने चाहिँ यतातिर हेर्नु हो भने चाहिँ तपाईँको सिमिन्जे होइन, अघि मैले सिमिन्जे भनिरहेको थिएँ, यहाँ सिमिन्जे भनेको काटेको छैन है, यो मैले चाहिँ काटेको छैन। भन्नुको मतलब किन काटेन भने त्यति बेला जापान सरकारले चाहिँ तेगाको गेन्जे भनेर ल्याएको थियो कि हो, त्यति बेला तेगाको गेन्जे ल्याएको थियो। अब त्यति बेला ल्याएको कुरा चाहिँ जापान सरकारको अब यो किका सिन्से गर्दाखेरि तिनीहरूले बुझ्छन् कि बुझ्दैनन् है, अब सबै स्पेसल हुन्छन् उनीहरू, खतरा दिमागिलो हुन्छन् भन्ने चाहिँ होइन है। सिन्से एकजना दिमागिलो भए पनि तपाईँको भित्रभित्र मान्छेहरू चाहिँ यतिकै इक्जाम लोकसेवा पास गरेर खुर्र आए जस्तो हुन्छन् उनीहरू पनि। त्यो भएर उनीहरूले सबैलाई बुझ्नलाई चाहिँ मैले चाहिँ यहाँनिर लेख्न लगाइदिएको थिएँ है, यो ठाउँमा चाहिँ तेगाको गेन्जे भएको हो भनेर त्यति बेलाको है। अनि त्यो कन्डिसनमा अहिले चाहिँ अब तेगाको गेन्जे छैन, त्यो कुरो भएन। अनि स्यालेरी सिट बुझाएर चाहिँ तेगाको गेन्जे भएर चाहिँ वाखारू गराइदिएको थिएँ कि एउटा त्यो भयो। अनि अर्को कम्पनीले हामीलाई जहिले दिन्छ इचिगाचुमा हाम्रो हाक्को गर्छ जहिले है। इचिगाचुमा तपाईँको नेनमा चोचोसे गरिसकेपछि चाहिँ अलिअलि इचिगाचुको 1 तारिक 2 तारिक 3 तारिकतिर तपाईँको पैसा फर्केर आउँछ होला। यसो ब्याङ्क हेर्नु हो भने चाहिँ त्यहाँ देख्नुहुन्छ तपाईँले, कहिले 1 मन कहिले 2000 होइन, कहिले 2 मान, कहिले 22,000, कहिले 25,000, 30,000 कम्पनीले अलिअलि रिटर्न गरिदिया हुन्छ। त्यति बेला चाहिँ हाम्रो गेन्सेन चौसी हो भन्छ है। अब यो मेरो गेन्सेन चौसी हो, त्यति बेला चाहिँ 41 लाख आएको थियो, त्यसमा चाहिँ यति चाहिँ क्युरियो भयो, अरू चाहिँ काटेको 10 लाख काटेको भएर चाहिँ 28 लाख चाहिँ त्यो तँलाई पठाइदिएको भन्ने लेखेको छ। यो पनि 2 वर्षको बुझाउने हो। अब यसमा चाहिँ अर्को कुरा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि अब यहाँ मेरो बुढी छ, मेरो बुढीले चाहिँ ओभर गरी भनेपछि यस्तो अवस्थामा के हुन्छ भनेर भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँको बुढीले एप्लाई गर्ने कि नगर्ने होइन, अनि अर्को चाहिँ तपाईँको बुढीको पनि सुइनु काउन्ट हुन्छ त्यसमा हाल्ने कि नहाल्ने। जस्तै मानौँ है, म यहाँ लेखेर बुझाउँछु, तपाईँको बुढा अथवा बुढी छ, ल सपोज मेरै कुरा गरौँ न, तपाईँको बुढाबुढी तपाईँ केटाकेटी जो भए पनि आफ्नो ठाउँमा एक्सचेन्ज गरेर सोच्नु होला। म 500 मान छ मेरो होइन, मेरो नेन्सु 500 मान छ, 500 मान भनेको नर्मल कुरा हो जापानमा, 500 मान भनेको वर्षको मेरो 50 लाख छ है। म 500 मान कमाउँछु, अनि मेरो बुढीले चाहिँ ह्याकुमान कमाउँछिन्, यानि मेरो बुढी डिपेन्डेन्ट हुन् नि त, बुढी डिपेन्डेन्ट हुन्, काम गर्न पनि सक्दिनन्, ल उनले ह्याकुमान कमाउँछिन्। त्यो भयो भने चाहिँ उनले चाहिँ 600 मान भयो उनको है। टोटल हाम्रो चाहिँ फ्यामिलीको इन्कम चाहिँ 600 मान भयो। यो मैले सबै देखाएँ भने चाहिँ यो बुढीको सुइनु पनि चाहियो, बुढीले ह्याकुमान कमाउँछिन् भनेर चाहिँ मैले जुन कम्पनीमा आरुबाइतो गर्न लागेको छु त्यो बुढीको कम्पनीबाट गेन्सेन चौसी हो अथवा खाजे समयसो यो सब बुझाउनु पऱ्यो। हामीले चाहिँ अर्को चाहिँ होइन मेरो 500 मान छ, नर्मली किका गर्दाखेरि हामीलाई 300 मान भयो हुन्छ, त्यो भएर चाहिँ मैले बुढीको बुझाउनु भन्न पनि एउटा पाइन्छ। त्यो चाहिँ अब कहाँनिर भर पर्छ भन्दाखेरि चाहिँ यो मैले पहिला भिडियो हेरेको थिएँ, पहिलाको स्टेप स्टेप हेर्नु भने त्यहाँ गएर यसो हेरिदिएर आउनु होइन। यो कहाँ भर पर्छ भन्दाखेरि चाहिँ यो हामीले बुझाउनुभन्दा अगाडि चाहिँ यहाँनिर लिस्ट दिन्छ हामीलाई, जो हामी सौदान गर्न जान्छौँ, सौदान गर्न जाँदाखेरि हाम्रो यस्तो मारुचुकीहरू गर्दै हुन्छ। त्यति बेला चाहिँ हामीले कुरा गर्ने हो कि मैले एप्लाई गर्ने पहिला तपाईँ फिक्स हुनु पऱ्यो है, मेरो इन्कम यति छ उति छ भनेर चाहिँ पहिला तपाईँले थाहा हुनु पऱ्यो। त्यतिको थाहा छैन होइन, अझै ऊ छैन होइन नि, अब एकछिन वेट गर्ने, 1-2 वर्ष वेट गर्नु, तपाईँ अझै नियोन्जिन बन्न लायक हुनुभएको छैन अझै है, किनकि तपाईँले आफ्नो जो हो पनि तपाईँले आफैसँग हाकिर थाहा छैन भनेपछि त्यो त्यति साह्रो चाहिँ होइन, किनकि यहाँ जापानिज बनिसकेपछि धेरै यताउता भूमिकाहरू धेरै हुन्छन्। त्यो भएर चाहिँ पहिला नै तपाईँले सिरावे गरेर मेरो यति इन्कम छ, बुढीको यति इन्कम छ, हाम्रो यति भएपछि यतिले सही चाहिँ चल्छ भनेर चाहिँ हाकिर तान्तोसाको अगाडि चाहिँ भन्न सक्नुपर्छ। हेर्नुहोस् है, यहाँनिर पनि तपाईँको 2 वर्षको मागेको छ है, 3 वर्ष भने 3 वर्ष वर्किङ गरेको त भए तापनि 2 वर्षको चाहिने हो कि मेन चाहिँ है। अब यहाँ चाहिँ होन्निनको बुझाउने कि कसको बुझाउने भनेर चाहिँ हामीले यहाँनिर सोध्छौँ है। अब बुढीको नबुझाउने, आफ्नो धेरै सिउनी भएपछि बुढीको नदिए पनि हुन्छ भन्छु है मैले चाहिँ, कि त अब बुढीले आरुबाइतो गरेकी छैनन् होइन, धेरै के आरुबाइतो नगर्दा कहाँ बस्छिन् र कसै जसकी बुढी पनि, कि त पेङ्गुइन सेङ्गुइन हुनु पऱ्यो कि त बच्चा सच्चा हुनु पऱ्यो, नै भने त अब यत्तिकै बसेर पनि के गर्ने यो जापान आएर होइन, जति मायालु भए पनि जति खावाइ सवाइ भए पनि काम त गर्नु पऱ्यो त जसले नि। त्यो भयो होइन भनेपछि अब तपाईँको ओभरअल छ भनेपछि देखाएर पनि अलि ऊ भएन, खास चाहिँ अब ओभरअल भएको रुल इहान हो, ओभरअल भएकाले चाहिँ अहिले तत्काललाई चाहिँ एप्लाई नगर्दा राम्रो भन्छु म आफ्नो ऊ अनुसार होइन। अब ओभरअल छैन, देखेको छैन, अथवा तपाईँको सिटी अफिसमा जानु, खाजे समस्या निकाल्नु, बुढाबुढीको 300 त लाग्छ, त्यो 300 त लाग्छ, कुन चाहिँ ठुलो कुरो भयो र। खाजे समस्या दुईजनाको निकाल्नु, 2 वर्ष 3 वर्षको निकाल्नु, मिनिमम पनि 5 वर्षको निकाल्नु, सिटी अफिसबाट 500को 5 वर्षको निकाल्न मिल्छ, 5 इन्टु 300 लाग्यो भने 1500 त भयो, 1500 तपाईँको 1500 बुढीको 15 दिनु है। यहाँनिर तपाईँले हेर्नुपर्ने कुरो भनेको तपाईँको चाहिँ यहाँनिर गेन्से चौसीको टोटल किन्का कति छ त्योनिर हेर्नु पऱ्यो एउटा। अर्को चाहिँ त्यसपछि यसले चाहिँ तपाईँको सिउनीले बुढाबुढी पाल्न सकिन्छ। अहिले जापानमा नर्मल 300 मान भयो भने दुईजना बस्न मिल्छ भनेर भन्छन् कि। एजीको लागि चाहिँ तपाईँको त्यस्तो हुँदैन। एजु भनेको चाहिँ यहाँ जापानमा आइसकेपछि चाहिँ अलि धेरै सिउनी हुनुपर्छ भन्छ। जापानिज भइसकेपछि तपाईँले यहीँ कमाउँदै गर्दै गर्ने त हो भन्ने चाहिँ यिनीहरूको मानसिकता हुन्छ कि जस्तो लाग्छ है मलाई। त्यो भएर चाहिँ 3 महिनाको स्यालेरी सिट त्यो त आफैसँग भइहाल्छ। अहिले जो स्यालेरी सिट आएको थियो यो जाइसक्यो, यो क्युरियो समय छ त तपाईँले कम्पनीले दिइहाल्छ। कम्पनीले यसो फकाइफुलाइ गर्नु र यसो पिडिएफ पठाइदिनु। यो पिडिएफ कहाँबाट लिने भने चाहिँ गुगलबाट भनेर भनिसकेँ मैले। यही हान्नुहोस् है, केही गर्नु पर्दैन। क्युरो होइन जाइसक्यो यो क्युरो समय छ भनेर किकासिन्से गुगलमा हान्नुहोस् है, किकासिन्से भनेर यो खान्जी टाइपिङ गरेर हान्नु हो भने चाहिँ ठ्याक्कै पिडिएफ है।
अनि त्यसपछि चाहिँ यहाँनिर त के छ र तपाईँको के उ भयो, कहिले कति काम गर्नुहुन्छ, खाजा कति याद छ कि छैन, अनि त्यसपछि रुम भाडा दिन्छ कि दिन्न। जस्तै हाम्रो कम्पनी चाहिँ अब हेड अफिस अनि अरू ठाउँ भयो, ओसाका भयो भने चाहिँ टोकियोमा ताखाइ हुन्छ नि त, त्यो भएर टोकियोको लागि छुट्टै 2 मान दिन्छ कि होइन। यस्तो यस्तो हुन्छ। अनि ठाउँ अनुसार चाहिँ नदिने दिने हुन्छ। अनि टोटल चाहिँ कति आउँछ तपाईँको, त्यहाँबाट चाहिँ कति काट्छ होइन त्यो, अनि तपाईँलाई चाहिँ कति फ्रिकम गरिदिन्छ त सबै काटेर महिनाको भने चाहिँ यहाँनिर हेर्छ। यिनीहरूले हेर्ने भनेको यति मात्र। तपाईँको अब लोन कति छ, तपाईँको ब्याङ्कमा पैसा कति छ, यहाँ छ के छ भन्ने चाहिँ त्यो त अब इप्पानजिन भइसकेपछि त्यहाँनिर ध्यान त दिनुपर्छ, तर पनि मेन चाहिँ यहाँनिर हुन्छ। अब पैसा यहाँ तपाईँको 18 महिना पनि आउन्न, 15 महिना पनि आउन्न काटेर, अनि फेरि तपाईँले नियन्त्रण बनाएर पनि भएन तपाईँको है। हाम्रो यो जापान समाजमा चाहिँ घुलमिल गर्न गाह्रो हुन्छ भन्ने चाहिँ यिनीहरूले सोच्छन् भन्ने चाहिँ मैले कता कता सुनेको थिएँ र त्यही भनिदिएको। यो अब यो स्यालेरी सिट तपाईँले PDF print गर्ने सकियो, गेनसेन चौसी हो भने तपाईँले त्यो स्यालेरी सिट जहाँ जुन साइटबाट हेर्नुहुन्छ त्यहीँबाट निकाल्ने हो, मैले पनि त्यहीँबाट निकालेको थिएँ होइन। अब सुरुको फर्स्टको मात्र तपाईँले कम्पनीको मान्छेलाई भन्नुपर्ने छ। के भन्नुपर्ने हो भन्दाखेरि जाइसक्यो यो क्युरियो समय मलाई दिनु भनेर PDF गरेर ल जिनजीबीको मान्छेले दिनु अथवा जिनजीबीको मान्छेलाई मेल गर्नु। जस्तै मानौँ तपाईँको हेड अफिस ओसाका छ, फेरि हाम्रो हेड अफिस ओसाका भएर मैले भने भने गरेर नभन्नु होला, मानौँ है यो ए भन्ने मान्छेको हेड अफिस ओसाका छ, तपाईँको बी भन्ने तपाईँ टेम्पोमा काम गर्नुहुन्छ, तपाईँ योकामा काम गर्नुहुन्छ भनेपछि योकामाबाट ओसाका चाहिँ पोस्ट गरेर पठाउनु मेन्दोक्साइ हुन्छ यो अहिलेको जिदाइमा, मेल गरेर पठाउनु जिनजीबीको मान्छेलाई। ओत्सुकारेसामा देश होइन, मारु मारु टेम्पोनो मारु मारु देश होइन, 帰化申請するために होइन給料及び在職証明書が必要になりまして、メールで送ってますのでご確認お願いしますभनेर भन्ने। अनि खाकुनिन गर्छ, खाकुनिन गरेर भने चाहिँ अनि उसले हेरेर चाहिँ पठाइदिन्छ, स्टाफ सिस्टममा हेरेर आफ्नो एड्रेसमा पठाइदिन्छ अथवा टेम्पोमा पठाइदिन्छ। लगभग 2-3 दिनमा टेम्पोमा आउँछ लिने। उही महाभारत नै छैन हो दाइ, कम्पनीमा के भन्ने कसो गर्ने भन्छन्। अनि ल कम्पनीले चाहिँ यो पठाइदियो अरे। यो पठाइसकेपछि यसलाई हामीले एकप्रति यसो फोटोकपी गरेर त्यहीँमा तपाईँको जोसी सोसीको को छन् तिनीहरूलाई यसो यस्तो छ है मेरो नाइ यो काम कुरा यस्तो छ भनेर यसो देखाउँदा पनि हुन्छ, देखाउन इच्छुक हुनुहुन्छ भने फोटो खिचेर राख्दा पनि हुन्छ। पछि पछि फेरि सर्र फोन गर्छु भनेर भन्छ होमकेकोबाट, त्यति बेला टर्र कुरा गरिदिनुपर्छ है। अब कम्पनीबाट लिने भनेको यति मात्र हो। यति भएपछि हाम्रो महाभारत सब सकियो। अब त्यसपछि हाम्रो चाहिँ आफूसँग के के छन् त्यही यसो बुझाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ के के बुझाउने कसो गर्ने भन्ने कुरा चाहिँ हाम्रो नेक्स्ट पार्टमा आउँछ। आज हामीले चाहिँ कम्पनीबाट के के लिनुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा बुझ्यौँ। अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा फेरि अर्को छ है। के ध्यान दिनु कुरा छ भन्दाखेरि योनिर यो तपाईँको यो किन्गाको हुन्छ नि, यो देख्नुभयो तपाईँले 365 मान भनेर देख्नु हो। यो यहाँ तपाईँले यो 365 मान देख्नुभयो होला, हेर्नुहोस् है, यो 365 हेर्नुहोस् है, 36 56 46 5 हेर्नु, 36 56 46 5। अनि त्यसपछि तपाईँको यहाँनिर हेर्नु 14 41 37 88 3। यो दुइटाको यो किन्गाको र तपाईँले यहाँको यो मिलेन भने फेरि आबु नै है, फेरि त्यहाँ पनि ध्यान दिनु अरे। त्यहाँको र तपाईँको गेन्चेन चौसियोमा भएको किन्गाको र तपाईँले खाजे समयसम्म भएको किन्गाको है, त्यो चाहिँ खाना इच्छी भएन भने चाहिँ त्यो दामी हो। किनकि अन्त तपाईँले आयुर्वेद गर्न चाहिँ न्युकान हो इहान हुन्छ। त्यसरी चाहिँ फेरि हेर्नुहोस् मेरो चाहिँ यो दुइटा इच्छी छ है, यहाँनिर पनि इच्छी हुनुपर्छ, 36 56 46 5 अनि त्यसपछि 41 37 8 8 3 हो। यो यदि तपाईँले यहाँनिर तपाईँको अर्कै सूची छ, त्यहाँ गेन्सेन चौसीमा फरक छ भनेपछि तपाईँले चाहिँ अन्त आरुबाइतो गरेको पनि देखेको छ भन्ने कुरो हुन्छ। कसैको कुनै कुनै हुन्छ, कुनै कुनै हुन्छन् कि अलि फटापिन नभनौँ कि मेहनती वर्किङ गर्ने अनि त्यसपछि यसो ह्यान्ड क्यास काम भन्दै गर्ने, तर लास्टमा देखाइदिएको हुन्छ, तर ह्यान्ड क्यास चाहिँ भनिरहनुहुन्छ उहाँले पनि है। अब न्युकानमा चाहिँ हामीले यो मात्र बुझाउँदा हुन्छ है, यो मात्र पनि बुझाउँदा हुन्छ, त्यो भएर चाहिँ थाहा हुन्न। होमकेकोमा हामीले दुइटा बुझाउनु भएको भएर चाहिँ गेन्सेन चौसीहरू यो दुइटा बुझाउँदाखेरि चाहिँ तपाईँले बाहिर काम गर्नु गर्नु होइन भन्ने थाहा हुन्छ। किनकि तपाईँको भिसाले बाहिर काम गर्न मिल्दैन, अनि तपाईँले यहाँनिर खाजे समय समय एउटा अनि त्यो गेन्सेन चौसीहरूमा फरक भयो भने चाहिँ त्यो पनि दामी हो। यो चाहिँ एकदम के चुकी हुनुपर्ने कुरा चाहिँ त्यहाँनिर छ है। अब तपाईँले बाहिर अरू आयुर्वेद गर्नु भएन भने त केही भएन, किनकि अब 2 दिन 3 दिन बिदा हुन्छ। अब 2 दिन बिदामा पनि 5 घन्टा भए पनि गरिदियो भने 5000 आउँछ, 2 दिन गर्ने भने 1 मान आउँछ होइन।
है। 8 दिन बिदामा यसो अलिअलि 5 घन्टा भए पनि गरिदियो भने चाहिँ 4 मान आउँछ, 4 मान भए रुमबाट तिर्न मिल्छ भन्ने मैले मान्छेहरू भेटाइरहेको थिएँ है। अब यस्तो अवस्थामा चाहिँ यहाँनिर तपाईँको किन्काको हेन्दो हुन्छ है। अब तपाईँको गेन्सेन कम्पनीको गेन्सेन चौसी र खाजेसम्म लगभग लगभग 4 मानको फरक हुन्छ, यानि कि लगभग महिनाको 4 मान भनेको पनि 12 चौको 48 भनेको 48 मान भनेको लगभग लगभग वर्षको 4,80,000 भनेपछि 5 लाख जतिको फरक हुन्छ। त्यो भएर चाहिँ तपाईँले यहाँनिर ध्यान दिनुपर्ने। जस्तै अब यदि मैले बाहिर काम गरेँ हुन्थ्यो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको यसमा प्लस 48 मान प्लस हुन्थ्यो, 413 प्लस 48 गर्दाखेरि चाहिँ लगभग लगभग 461 मान हुन्थ्यो है। 461 मान हुन्थ्यो यसमा, अनि तपाईँको यो कम्पनीले बुझाउनेमा फरक हुन्थ्यो हो। त्यो भएर चाहिँ त्यसरी चाहिँ हामीले रुल इहान भयो भनेर मलाई त्यहीँबाट आउट गरिदिन्थ्यो है। त्यो भएर चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने, हेर्दाखेरि खानतान देखिए पनि यहाँनिर के हो चुकेनाइ भयो भने चाहिँ यिनीहरूले चाहिँ छोपिहाल्छन् है। किनकि जापानमा तपाईँ मात्र बाटो छु भनेर चाहिँ नभन्नु, किनकि सिन्सा गर्ने मान्छेले सब पोइन्ट पोइन्ट हेरेर हुन्छन्, कहाँनिर मान्छेले झुक्काउँछ भनेर चाहिँ यिनीहरूलाई थाहा हुन्छ। हस्, आजलाई यति गरौँ। हस्, thank you.